के कारणले पूर्व कर्मचारीहरू मात्र राजदूतको लागि फिट हुन्छ, संवैधानिक निकायको लागि फिट हुन्छ कि सरकारमा बस्दा बस्दा चाकरी गरेको कारणले? त्यस कारणले र कूटनीतिक नियोग र संवैधानिक निकायलाई भनिदिउँ पूर्व कर्मचारी क्लब भनिदिउँ, जो रिटायर हुन्छ त्यसलाई। या दोस्रो कुरा न्युजमा पाइरहेको थियो कि भागबन्डा 8वटा एउटा पार्टीको, दुईटा एउटा पार्टीको, एउटा एउटा पार्टीको, त यो देशको 1,47,000 वर्ग किलोमिटर भूमि छ, त्यसलाई पनि पार्टीमा बाँटौँ, अनि कति कति भाग पर्छ त्यसमा त्यही खेती गरौँ, त्यसमा त्यो शासन गरौँ। यो भागबन्डाले समावेशीलाई धज्जी उडाएछ। अनि के कारणले पूर्व सचिवहरू नै मात्र, मुख्य सचिवहरू मात्र कम्पिटेन्ट हुन्छ? के डाक्टर कम्पिटेन्ट हुँदैन, प्रोफेसर कम्पिटेन्ट हुँदैन, इन्जिनियर कम्पिटेन्ट हुँदैन? दलको झोले बोक्नेले राजदूत कम्पिटेन्ट हुन्छ, दलको झोले बोक्नेले संवैधानिक निकायको लागि कम्पिटेन्ट हुन्छ। चाहिने त्यस कारणले एकातिर संविधानको हस्ताक्षरकर्ता या संविधानको अगुवाईकर्ता प्रधानमन्त्री आफै हुनुहुन्छ र समावेशीको धज्जी उहाँकै कार्यकालमा सबभन्दा बढी उठ्छ कि मधेसी।